मेरा दलले भनिहाल्यो। हो, नवलपुरै हो कि त्यसो उहाँ दिपेन्द्र नेउपानेहरू।
कहाँ रहे पनि, जता उ गरे पनि म रेडक्रसप्रति चाहिँ नि बढी म चाहिँ नि रेडक्रसकै कारणले गर्दा आज मैले बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालेको मलाई आफूले चाहिँ महसुस भएको छ। किनभने म 2054 सालमा रेडक्रसको सिपाडल सहयोग समितिको सदस्य भएर मैले काम गर्ने अवसर पाएँ र त्यसपछि म 3 कार्यकाल सिपाडल उपशाखाको सभापति रहेँ। पछि जिल्ला शाखा भक्तपुरको 2 कार्यकालको उपसभापति भएँ। म उपसभापति हुँदा हाम्रो रघुवर दाई हुनुहुन्थ्यो यहाँको सभापति, त्यसै गरी पछि श्याम दाई हुनुहुन्थ्यो। र हामी त्यो 72को भूकम्पमा होस् अथवा 75 सालको बाढी पहिरोमा होस् अथवा चाहिँ यो चाहिँ कोभिडको बेलामा होस्, त्यो र त्यो बेलामा हामी रेडक्रस कर्मीहरूले काम गरेको कारणले गर्दाखेरि अझ विशेष त भक्तपुर जिल्लाको 72 सालको भूकम्पमा स्थानीय तहको जनप्रतिनिधिहरू हुनुहुन्थेन। त्यो बेलामा सबै काम चाहिँ नि हामी रेडक्रस कर्मीहरूले चाहिँ नि गऱ्यौँ। त्यहाँ चाहिँ नि त्यो चाहिँ नि भूकम्पबाट चाहिँ नि घाइतेहरूलाई उद्धार गर्नेदेखि लिएर भग्नावशेष पन्छाउनेदेखि लिएर त्यहाँ चाहिँ नि बिरामीहरूलाई चाहिँ अस्पताल पठाउने काम यस्ता चाहिँ नि, र पछि चाहिँ नि हामीले चाहिँ नि त्रिपाल बाँड्ने काम, टेन्ट हाल्ने काम, यसरी काम गरेको कारणले गर्दाखेरि हामी 5जना जनप्रतिनिधिको रूपमा स्थानीय तहमा उम्मेदवार भएको थियौँ। 5जना हामी चाहिँ नि निर्वाचित भयौँ वडा अध्यक्ष। म 74को वडा अध्यक्ष पनि हो र म वडा अध्यक्ष भइसकेपछि मैले सूर्यविनायक नगरपालिकामा अब जति पनि चाहिँ नि ब्लड चाहिँ नि पहिलो कुरा त ब्लड कलेक्सन गर्नको लागि एकजना बराबर चाहिँ नि 50 रुपियाँ नगरपालिकाले दिने भनेर एउटा निर्णय हामीले गऱ्यौँ। ब्लड नत्र भने ब्लड डोनेसन कार्यक्रम राख्यो, कम्तीमा एउटा जुस र फलफुल त दिनु पऱ्यो। रेडक्रसको चाहिँ नि स्रोत र साधन छैन। त्यो भइसकेपछि जति पनि चाहिँ नि ब्लड ब्याङ्क चाहिँ हामी ब्लड को डोनेसनको क्याम्प राख्थ्यौँ, त्यसमा चाहिँ नि सूर्यविनायक नगरपालिकाभित्रमा ब्लड डोनेसन कार्यक्रम राख्दाखेरि हामीले चाहिँ नि प्रति व्यक्ति 50 रुपियाँको दरले त्यो चाहिँ नि हामीलाई चाहिँ नि त्यो व्यक्तिलाई हामीले दिने होइन, त्यो खर्च बापत जुन जुस को व्यवस्था बने, चियाको व्यवस्था, त्यसै गरी फलफुलको व्यवस्था गर्नको लागि त्यो प्रति व्यक्ति 50 रुपियाँको दरले नगरपालिकाले हामीलाई चाहिँ नि जिल्ला शाखा भक्तपुरलाई कोही ब्लड ब्याङ्कलाई चाहिँ पैसा दिने काम गर्यो। र पछि फेरि हामीले चाहिँ नि अब नगरपालिकाभरि चाहिँ नि जति पनि नगरवासीहरूलाई चाहिँ नि ब्लड चाहियो भने त्यो ब्लड चाहिँ नि हामीले फ्री गर्ने भनेर सूर्यविनायक नगरपालिकाले सुरु गरेपछि पछि चाँगुनारायणले गर्यो, त्यसपछि भक्तपुर नगरपालिका र मध्यपुर नगरपालिकाले गर्यो र अहिले भक्तपुर जिल्लामा जुनसुकै पालिकाका चाहिँ नागरिकहरूलाई ब्लड ब्याङ्कमा ब्लड चाहियो भने निःशुल्क चाहिँ ब्लड उपलब्ध गराउने व्यवस्था भएको छ। र त्यति मात्र नभइकन भक्तपुरमा बस्ने अन्य अहिले पछिल्लो चरणमा बागमती प्रदेश सरकारले स्वास्थ्य मन्त्रालयले यो ब्लड ब्यागको लागि जम्मै चाहिँ प्रदेश सरकारबाट दिएको छ। यसपालि 1 करोड 97 लाख रुपियाँ बजेट विनियोजन भएर त्यो ब्लड ब्यागको चाहिँ नि पैसा जति लाग्ने चाहिँ नि हामीले 13वटै जिल्लामा त्यो ब्लड ब्याग निःशुल्क उपलब्ध गराएका छौँ। त्यसको लाग्ने शुल्क चाहिँ नि प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले दिने भनेर निर्णय भएको छ। त्यति मात्र निर्णय गरेर बजेट विनियोजन भएको छ। र त्यति मात्र नभइकन अर्को चाहिँ नि गरिब, दलित र विपन्न अल्पसङ्ख्यकहरूलाई यदि चाहिँ नि जहाँ चाहिँ नि ब्लड ब्याङ्कको व्यवस्था, ब्लड निःशुल्क व्यवस्था भएको छैन, त्यस्तोलाई पनि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले निःशुल्क ब्लड उपलब्ध गराउने। तपाईँहरूले चाहिँ यहाँबाट यसको चाहिँ नि यहाँ कति उपलब्ध भएको छ त्यो उपलब्ध भएको त्यसको डाटाबाट चाहिँ नि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले त्यसको भुक्तानी दिने चाहिँ व्यवस्था गरेको छ र यो सायदै यहाँहरूलाई जानकारी पनि होला। र अर्को कुरा म चाहिँ नि रेडक्रसमा बसेर हिजो लामो समय बसेर काम गरेको, यही चाहिँ नि हाम्रो बुडोलमा एउटा टट ट्रेनिङ पनि मैले लिएको थिएँ यो विपद व्यवस्थापन सम्बन्धी। त्यो लिँदाखेरि र अस्ति जुन असोज 11 र 12 गतेको बाढी पहिरोमा यहाँ चाहिँ यो काभ्रेको पनौती नगरपालिका, बेथानचोक गाउँपालिका लगायतका चाहिँ पाँचखाल अन्य चाहिँ ठाउँमा चाहिँ धेरै चाहिँ मानवीय क्षति पनि भयो। त्यसै गरी यहाँका भौतिक संरचना पनि ध्वस्त भए र भौतिक संरचना ध्वस्त भइराख्दाखेरि मानवीय चाहिँ क्षति भइराख्दा म तुरुन्तै हामी 14 गते मुख्यमन्त्रीज्यू र म यहाँ आएर यहाँ चाहिँ नि त्यहाँ चाहिँ नि उद्धार गर्नेदेखि लिएर घाइतेहरूलाई हामीले हेलिकप्टरबाट उद्धार गऱ्यौँ र धुलीखेल अस्पताल।
बनेपा अस्पतालहरूमा चाहिँ निःशुल्क त्यसको लाग्ने शुल्क जम्मै चाहिँ बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले बेहोर्ने भनेर हामीले निःशुल्क चाहिँ उपचारको व्यवस्था गऱ्यौँ। त्यति मात्र नभइकन हामी ठाउँ ठाउँमा हामीले स्वास्थ्य शिविर राख्यौँ। काहीँ नेपाल प्रहरीलाई अनुरोध गऱ्यौँ, काहीँ चाहिँ सशस्त्र प्रहरीलाई, काहीँ नेपाली सेनालाई, यहाँको चाहिँ जनस्वास्थ्य कार्यालय, यहाँको अस्पतालहरूमा हामीले चाहिँ त्यो चाहिँ ठाउँ ठाउँमा चाहिँ स्वास्थ्य शिविर हामीले सञ्चालन गऱ्यौँ। र त्यो स्वास्थ्य शिविर सञ्चालन गरेको कारणले गर्दाखेरि जो घाइतेहरूलाई त उपचार पनि त भयो नै, र नर्मल चाहिँ भएका घाइतेहरूलाई पनि हामीले चाहिँ उपचार पद्धति यो काभ्रेमा सुरु गऱ्यौँ। म प्रत्येक चाहिँ स्वास्थ्य शिविरमा जहाँ चाहिँ यसको चाहिँ अनुगमन गर्नेदेखि निरीक्षण गर्ने काममा म आफै 3-4 दिन चाहिँ लागेँ र खटिएँ। यो चाहिँ पनौती नगरपालिका वडा नम्बर 1 देखि लिएर यहाँको चाहिँ पनौती 12, त्यसै गरी बेथान चोक लगायतका चाहिँ ठाउँहरूमा म आफै गएर यहाँको अवस्था, यहाँको चाहिँ स्वास्थ्य चौकी भत्किएको छ, चाहिँ युनिसेफको टेन्ट हालेर र अहिले चाहिँ त्यो स्वास्थ्य चौकी चलाएको छ। त्यसै गरी उपशाखाहरू भत्किएका छन्, अन्य संरचनाहरू त ध्वस्त भएकै थिए। र त्यति हुँदाहुँदै पनि अब हामीले बागमती प्रदेशले भौतिक पूर्वाधार मन्त्रालय, स्वास्थ्य मन्त्रालय, खानेपानी मन्त्रालयले बढी चाहिँ हाम्रो चाहिँ फोकस भनेको काभ्रे, त्यसपछि सिन्धुपाल्चोकको केही चाहिँ पालिका र ललितपुर, भक्तपुरको पनि सूर्यविनायक नगरपालिकामा अलिकति चाहिँ यो पुनर्निर्माणको लागि र जो जो चाहिँ बढी चाहिँ उ भएको छ त्यसको चाहिँ आन्तरिक मामला मन्त्रालय मार्फतबाट चाहिँ त्यसको चाहिँ राहतको लागि त्यही कार्यक्रमहरू चाहिँ बजेट विनियोजन गरेर सुरु भएको छ। र त्यति मात्र नभइकन अहिले बागमती प्रदेश सरकारले सबै मन्त्रालयको बजेट बनिसकेको र यो चाहिँ नि विपद व्यवस्थापनको लागि भनेर 20% बजेट कटौती गरेर त्यसको चाहिँ नि अब आन्तरिक मामला मन्त्रालय मार्फतबाट काम गर्ने भनेको छ। कतिपय चाहिँ भौतिक संरचनाका कामहरू छ, सडकका काम भएको छ, पुलको काम भइरहेछ, त्यसै गरी चाहिँ भवनहरूको काम गर्ने भन्ने कुरा भएको छ, स्वास्थ्य चौकीको काम गर्ने भन्ने भएको छ, खानेपानीको लागि चाहिँ काम बजेट विनियोजन गरेर अब चाहिँ केही पहिलो चरणको काम सुरु भइसकेको छ। र बाँकी पनि अहिले जस्तो स्वास्थ्य मन्त्रालयकै पनि 20% बजेट कटौती गरेर त्यो स्वास्थ्य क्षेत्रमै काम गर्ने, अन्य चाहिने जिल्लाको कटौती गर्ने, काभ्रे, ललितपुर र जस्तो भक्तपुरकै पनि के जहाँ जहाँ चाहिँ विपदबाट चाहिँ क्षति भएका छन् त्यो ठाउँमा काम गर्ने भनेर चाहिँ अहिले हामीले गरेका छौँ। त्यसै भौतिक पूर्वाधारको पनि अन्य जिल्लाको बजेट काटेर यस्ता चाहिँ यो पुनर्निर्माणको लागि काम गर्ने, विकास गर्ने, तत्कालै चाहिँ त्यसका चाहिँ उद्धार चाहिँ पुनर्निर्माणको लागि भनेर हामी लागिराखेका छौँ। आज बागमती प्रदेश सरकार लागेको छ र आज यो नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा काभ्रेमा जुन यहाँले चाहिँ आयोजना गर्नुभएकोमा कार्यक्रमप्रति म यहाँहरूप्रति हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। एउटै कुरा, एउटा जहाँ दुःख त्यहाँ रेडक्रस भन्ने एउटा नारा छ। त्यो नारालाई हामी सबैले चाहिँ अलिकति चाहिँ आत्मसात गरेर र रेडक्रसको जुन 7वटा सिद्धान्त छ त्यो सिद्धान्तलाई हामी सबैले चाहिँ प्रतिपादन गर्नुपर्छ, तब मात्रै हामी चाहिँ रेडक्रस कर्मी हुन्छौँ होला। आज हामी चाहिँ जनप्रतिनिधि भइराखेका छौँ र हामी एउटा पार्टीको झन्डा र चिन्ह लिएर चुनावमा होमिन्छौँ र हामी जनप्रतिनिधि भइसकेपछि, निर्वाचित भइसकेपछि हामी सबैका हौँ र रेडक्रस कर्मी पनि त्यस्तै हो। न त्यसले कुनै जात हेर्छ, न कुनै चाहिँ रङ हेर्छ, न कुनै चाहिँ पार्टी हेर्छ, न कुनै चाहिँ सिद्धान्त हेर्छ। सिद्धान्त हेर्छ एउटै चाहिँ नेपाल रेडक्रस सोसाइटीको मात्रै सिद्धान्त हेर्छ। त्यसकारण पनि यहाँहरूले चाहिँ जिल्ला शाखाको भर्खरै मात्रै अधिवेशन भएको छ, यहाँहरूको कार्यकाल सफलताको, पूर्ण सफलताको म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, म जुनसुकै जिल्लामा जाँदाखेरि पनि म रेडक्रसलाई पनि हेर्छु कि रेडक्रसको यहाँको चाहिँ जिल्ला सभापति को हुनुहुन्छ भनेर जान्छु। कतिपय चाहिँ अस्पताल सँगसँगै जिल्ला शाखाको भवनहरू पनि छ, जस्तो धेरै चाहिँ जिल्ला शाखा रेड अस्पतालकै जग्गामा जिल्ला शाखाको भवनहरू बनेको छ। जस्तो भक्तपुरकै पनि अस्पताल, भक्तपुर अस्पतालकै जग्गा बनेको छ। र अलिकति चाहिँ यो बिचमा अलिकति कन्फ्लिक्ट पनि भएको रहेछ मभन्दा अगाडिको मन्त्रीज्यूहरूसँग, किनभने अब अस्पतालहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने, अनि त्यो अस्पतालको जग्गामा चाहिँ नि रेडक्रसको भवनहरू बनेको र कतिपय ठाउँमा त रेडक्रसको आम्दानीको स्रोत पनि त्यो जग्गामा टहरा हालेर रेडक्रसको आम्दानीको स्रोत पनि बनाइएको छ, जस्तो त्यही मकवानपुरमा पनि बनाइएको छ, त्यही धादिङमा पनि बनाइएको छ। अनि त्यहाँ अलिकति चाहिँ त्यो अस्पताल बिच र चाहिँ रेडक्रस बिचको चाहिँ एउटा द्वन्द्व चाहिँ सिर्जना भएको छ। तर मैले अहिले चाहिँ मिलाएर लिएर गएको छु, किनभने म एक त रेडक्रस कर्मी, म अहिले पनि नेपाल रेडक्रस सोसाइटीको एसएसकर सदस्य र रेडक्रसमा मलाई चाहिँ चलायमान गर्नु छ, अस्पताललाई पनि चलायमान गर्नुपर्ने छ र त्यसलाई चाहिँ चलायमान गर्ने सन्दर्भमा जहाँ जहाँ चाहिने समस्याहरू छ त्यो समस्यालाई चाहिँ मैले समाधान गरेर लिएर जाने कुरा अगाडि बढाइराखेको छु। र अब आगामी वर्षमा को बजेटमा विशेष गरी धेरै ठाउँमा अहिले ब्लड बैङ्कहरू सञ्चालन भएका छन्, तर रेडक्रसको पहिला जस्तो चाहिँ धेरै चाहिने कार्यक्रमहरू अहिले रेडक्रसमा छैन। त्यो कार्यक्रम नभएको कारणले गर्दाखेरि रेडक्रस जिल्ला शाखा सञ्चालन गर्नको लागि त्यहाँको कर्मचारीहरूको व्यवस्थापन गर्नको लागि तलबको चाहिँ समस्याहरू छ, सबै ठाउँमा यस्ता समस्याहरू छ र कतिपय ठाउँमा अझै पनि ब्लड बैङ्कहरू सञ्चालन गर्न सकिरहेको अवस्था छैन। र त्यसलाई पनि अब हामीले बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले कम्तीमा रेडक्रसले चाहिँ अब ब्लड बैङ्कहरू सञ्चालन गर्नुपर्छ, एम्बुलेन्स सञ्चालन गर्नुपर्छ र रेडक्रसको चिनारी पनि ब्लड र एम्बुलेन्सबाटै पनि हो र यसलाई चाहिँ हामीले प्रदेश सरकारले सहयोग गर्नुपर्छ भनेर हामी अगाडि बढिराखेका छौँ। त्यसको लागि मैले अहिले एउटा खाका पनि तयार गरिराखेको छु र अन्य चाहिँ यो भवनको सन्दर्भ छ, यो भवनलाई चाहिँ यहाँले चाहिँ भौतिक पूर्वाधार मन्त्रालय मार्फतबाट यसको यो तपाईँहरूले एउटा डिपिआर पनि गर्नुभएको छ होला, यो डिपिआर गरेर यसको लागत कस्ट पनि निकाल्नु भएको छ। त्यसलाई चाहिँ भौतिक पूर्वाधार मन्त्रालयलाई मा पेस गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र अन्य क्षेत्रमा म एउटा रेडक्रस कर्मी पनि हो र म जहाँ रहे पनि जे जुनसुकै उसमा रहे पनि नेतृत्व गरे तापनि रेडक्रस मेरो पहिलो प्राथमिकता हुनेछ। त्यसकारण पनि अहिले चाहिँ नि रेडक्रसलाई अलिकति हामीले चलायमान गराउनको लागि कार्यक्रमहरू नभएको कारणले गर्दाखेरि त्यसको चाहिँ नि डोनरहरू नभएको कारणले गर्दाखेरि समस्याहरू छ। र यहाँको चाहिँ नि उपशाखाहरू म यहाँलाई के पनि अनुरोध गर्न चाहन्छु भने अब रेडक्रस भनेको चाहिँ नि एउटा मानवीय सेवाप्रति समर्पित भएको संस्था हो र प्रत्येक चाहिँ नि वडा वडामा उपशाखाहरू गठन गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब स्थानीय तहसँग पनि समन्वय गरेर हामीले काम गर्नुपर्नेछ। आखिरीमा हामीले रेडक्रस बनाऊ, हामी जनप्रतिनिधि बनाऊ, स्थानीय तह, प्रदेश सङ्घ जुनसुकै तहका हामी जनप्रतिनिधि भयो भने हामीले सेवा गर्ने भनेको यहीँका नागरिकहरूलाई हो। त्यसकारण पनि अब स्थानीय तहले पनि बजेट बनाउँदाखेरि कम्तीमा रेडक्रसलाई चाहिँ प्राथमिकता राखेर ब्लड बजेट बनाइदियो भने सहज पनि हुन्छ। कम्ती त्यो जनप्रतिनिधिले गर्ने काम त रेडक्रस कर्मीहरूले गरेको छ नि त। कुनै चाहिँ घाइते भयो, कुनैलाई चाहिँ उद्धार गर्नु पर्यो, बाढी पहिरो गयो अथवा चाहिँ भूकम्प गयो भने त त्यहाँ त चाहिँ जनप्रतिनिधि त त्यो वडाको त 5 जना मात्रै हुन्छ। कम्तीमा त्यहाँ उपशाखा भयो भने त त्यहाँका चाहिँ रेडक्रसका चाहिँ भोलिन्टियरहरू हुन्छ, जुनियर रेडक्रस सर्कल हुन्छ, युवा सर्कल हुन्छ, त्यसै गरी रेडक्रसका चाहिँ उपशाखाका हुन्छन्, अन्य चाहिँ भोलिन्टियरहरू हुन्छन् र उहाँहरूलाई चाहिँ परिचालन गर्न सकिन्छ। र त्यस्ता विपद पर्दाखेरि त्यो विपदलाई चाहिँ हामीले सहज रूपले चाहिँ समस्यालाई समाधान गर्न सकिन्छ। त्यसकारण पनि यो कुरा चाहिँ हामीले स्थानीय तहका जनप्रतिनिधिहरूलाई बुझाउनुपर्छ। अब स्थानीय तहका जनप्रतिनिधिहरूलाई अलिकति चाहिँ बुझाउन गाह्रो हुन्छ, किन म पनि त्यो वडा अध्यक्ष भएर रहँदाखेरि मैले त्यहाँ कुरा गर्थेँ कि र अहिले यो चुनदेवीमा ट्राफिक कार्यालयसँगै एक रोपनी जग्गा दिएको थिएँ ब्लड ब्याङ्क सञ्चालन गर्ने भनेर। अब ब्लड ब्याङ्क सञ्चालन गर्ने भनेर त्यहाँ दिएको, पछि म छन्जेल चाहिँ त्यो जग्गा रह्यो। अब म चाहिँ नि वडा अध्यक्षबाट हटेपछि त्यो जग्गा ट्राफिक कार्यालयसँगै त्यहाँनिर एउटा त्यो जग्गा पछि त अर्कै संस्थालाई दिएर अहिले अर्कै भवन बन्यो। त्यस्तो हुन्छ क्या। त्यो तत्कालै जिल्ला शाखाले बनाएको भए भक्तपुर राम्रो हुन्थ्यो त, त्यो हाइवे छेउमा थियो। आज चाहिँ भक्तपुरमा चाहिँ ब्लड जिल्ला शाखालाई भवनको साँगुरो भएको थियो र अलिकति त्यहाँको चाहिँ हाम्रो जिल्ला शाखाले अलिकति आइहाल्यो, अब दिए प्राप्त भइहाल्यो, अब गरौँला भन्दाखेरि त्यो समयले पर्खेन। पछि चाहिँ नि नगरपालिकाले अर्को संस्थाले माग्यो, जिल्ला शाखाले केही गरेन भनेर त्यो जग्गा अन्त दिनुभयो। भनेदेखि यहाँ पनि त्यस्तै त्यस्तै हुनसक्छ। त्यसकारण पनि यहाँहरू सबैलाई म इमान्दारता साथ आफ्नो जुन पदीय जिम्मेवारीमा रहेर काम गर्नुहुनेछ भन्ने पूर्ण आशा एवं विश्वास पनि लिएको छु। र अर्को कुरा केन्द्रको सन्दर्भमा अलि चाहिँ दुईवटा चाहिँ कार्यालय जस्तो दुईवटा चाहिँ पदाधिकारी जस्तो विगतमा लामो समय मुद्दा मामला र समस्या पनि भएको थियो। अब अहिले चाहिँ मिलेको छ। अहिले चाहिँ त्यो मिलाउने कुरामा पनि म आफै पनि लागेँ। अहिले केन्द्रीय हाम्रो चाहिँ अध्यक्ष सुदर्शन नेपाल हुनुहुन्छ, त्यो दुई पक्षलाई मिलाएर अझै पनि केही एउटा पक्ष बाँकी नै छ, उहाँहरूले चाहिँ मुद्दा मामलातर्फ लागिराख्नु भएको छ र त्यसलाई पनि अब हामीले मिलाउनु पर्छ। रेडक्रस जस्तो एउटा पवित्र संस्था हो, यसमा हामीले राजनीति यो फलानु यो ढिस्रो नभनौँ, एउटा चाहिँ जसले चाहिँ समय दिन सक्छ, जसले काम गर्न सक्छ, जसले चाहिँ स्वतःस्फूर्त रूपले चाहिँ स्वयंसेवा गर्न सक्छ, त्यस्ता व्यक्तिहरूलाई अगाडि बढाउनुपर्छ भनेर म केन्द्रको पनि दुईवटा बैठकमा मलाई आमन्त्रण गर्नुभएको थियो, म पनि लागेर त्यसलाई सहजीकरण गर्ने काम मैले पनि गरिराखेको छु। र यति भन्दै यहाँहरूप्रति म हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्दै मेरो क्षेत्रबाट गर्ने काममा कुनै पनि कुरामा कन्जुसाइ हुने छैन भन्ने प्रतिबद्धताका साथ बिदा हुन चाहन्छु। हस्, धन्यवाद।